लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु है। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने अवश्य गर्नु।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट अभिवादन, नमस्कार। साइनो अनुसारको, सम्मान अनुसारको। यो कसैप्रति अपमान होइन, बरु सबैप्रति बराबर सम्मान हो, किनकि यहाँ उपस्थित सबैको सम्मान, आत्मसम्मान बराबर छ र आत्मसम्मान नै रहेन भने त्यो व्यक्ति जिउँदो लास तुल्य हुन्छ। व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको आत्मसम्मान हो, किनकि तपाईँको सम्पत्ति तपाईँसँग भोलि रहला नरहला, तपाईँको प्रसिद्धि तपाईँसँग भोलि रहला नरहला, तर तपाईँको आत्मसम्मानले आजीवन तपाईँलाई साथ दिइरहन्छ, तपाईँलाई आफ्नो नजरमा गिर्न र निकम्मा हुनबाट बचाइरहन्छ। त्यसकारण सर्वप्रथम त म यो समुदायसँग, जसलाई नेपाली भुटानी, भुटानी नेपाली भनिन्छ, म उहाँहरूलाई नेपाली मात्र भन्छु, किनकि उहाँहरू त्यति नै राष्ट्रभक्त हुनुहुन्छ, त्यति नै नेपाली हुनुहुन्छ, उहाँहरूको मनमा त्यति नै नेपालीपन र नेपाली मन छ जति रमेश प्रसाईको हृदयमा छ। देश नागरिकताले बन्ने होइन, हृदयले बन्ने हो। त्यसकारण उहाँहरू हामी जत्तिकै नेपाली हुनुहुन्छ। म उहाँहरू सबैसँग आम नेपालीहरूको तर्फबाट र यो नेपाल राष्ट्रका सम्पूर्ण हामी नागरिकहरूको तर्फबाट सबैभन्दा पहिला त क्षमा याचना गर्न चाहन्छु हात जोडेर, उहाँहरूको त्यही आत्मसम्मान गुमेकोमा। उहाँहरूलाई जब भुटानबाट लखेटियो त्योभन्दा पहिला उहाँहरू यहीँबाट जानुभएको, उहाँका पुर्खाहरू यहीँबाट सुन्तला टिप्न र जमिन फाड्न, जङ्गल फाड्नका लागि जानुभएको। जुन जङ्गल फाडेर उहाँहरूले त्यो जमिनलाई हराभरा बनाउनु भयो, त्यहीँबाट भुटानको जोङ्खा सरकारले उहाँहरूलाई लखेट्यो, भेदभावपूर्ण कानुन बनाएर यातना दिएर जेल मेलमा हालेर उहाँहरूलाई प्रवास भोग्न बाध्य बनायो। उहाँहरू विश्वको जुनसुकै देशमा जान सक्नुहुन्थ्यो, शरणार्थीकै रूपमा जाने भए उहाँहरू भुटान र चीनको सीमा काटेर तिब्बत पनि जान सक्नुहुन्थ्यो, आसामको बाटो भएर बङ्गलादेशतिर पनि जान सक्नुहुन्थ्यो, तर जानु भएन, उहाँहरू नेपाल आउनुभयो। किन थाहा छ? किनकि मान्छे जतिसुकै लाठे मुस्टन्डे अरिमठ्ठे भए पनि त्यसलाई अलिकति चोट लाग्यो भने आइया आमा भनेर चिच्याउँछ। हो, त्यही आमा खोज्दै उहाँहरू नेपाल आउनुभयो, त्यो मातृभूमि खोज्दै उहाँहरू नेपाल आउनुभयो। हामीले के गर्यौँ? तिनै आमाका सन्तान उहाँकै दाजुभाइ हामीले हाम्रो राज्यले उहाँहरूलाई सम्मान साथ स्वागत गर्नुको सट्टा हामीले उहाँहरूलाई शरणार्थीको ट्याग लगाएर एउटा तारबारको शिविरभित्र सीमित गराइदियौँ। त्यसरी नै जसरी पाकिस्तानमा मुसलमानहरू आफ्नो राष्ट्र खोज्दै जाँदा त्यहाँ बसेका अरू मुसलमानहरूले उनीहरूलाई मुहाजिरको ट्याग लगाइदिए, त्यसरी नै हामीले शरणार्थीको ट्याग लगाइदियौँ हाम्रा आफ्नै दाजुभाइहरूलाई। नागरिकता विधेयक आयो, लाखौँ लाख नागरिकता लिन छुटेकाहरूले नागरिकता पाए। धेरै तर्क वितर्कहरू चले कि ती नागरिकता पाउनेहरूको नाममा कैयौँले अवैध दोहोरो नागरिकता पनि पाए, छिमेकी राष्ट्रका कैयौँ नागरिकहरूले नागरिकता पाए। तर त्यति बेला हाम्रो सरकारले, हाम्रो राज्यले हाम्रा आफ्नै दाजुभाइहरूलाई बिर्स्यो जो यहीँबाट उत्पत्ति भएर भुटान पुग्नु भएको थियो र हामीले उहाँहरूलाई होलसेलमा होर्याइदियौँ अमेरिका, क्यानाडा र अस्ट्रेलियातिर, अनि गर्व गर्दैछौँ शरणार्थी समस्या समाधान भयो भनेर। म यसको लागि यहाँहरू सबैसँग, हामी सबैको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। तर उहाँहरूको उदास र उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट अभिवादन, नमस्कार। साइनो अनुसारको, सम्मान अनुसारको। यो कसैप्रति अपमान होइन, बरु सबैप्रति बराबर सम्मान हो, किनकि यहाँ उपस्थित सबैको सम्मान, आत्मसम्मान बराबर छ र आत्मसम्मान नै रहेन भने त्यो व्यक्ति जिउँदो लास तुल्य हुन्छ। व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको आत्मसम्मान हो, किनकि तपाईँको सम्पत्ति तपाईँसँग भोलि रहला नरहला, तपाईँको प्रसिद्धि तपाईँसँग भोलि रहला नरहला, तर तपाईँको आत्मसम्मानले आजीवन तपाईँलाई साथ दिइरहन्छ, तपाईँलाई आफ्नो नजरमा गिर्न र निकम्मा हुनबाट बचाइरहन्छ। त्यसकारण सर्वप्रथम त म यो समुदायसँग, जसलाई नेपाली भुटानी, भुटानी नेपाली भनिन्छ, म उहाँहरूलाई नेपाली मात्र भन्छु, किनकि उहाँहरू त्यति नै राष्ट्रभक्त हुनुहुन्छ, त्यति नै नेपाली हुनुहुन्छ, उहाँहरूको मनमा त्यति नै नेपालीपन र नेपाली मन छ जति रमेश प्रसाईको हृदयमा छ। देश नागरिकताले बन्ने होइन, हृदयले बन्ने हो। त्यसकारण उहाँहरू हामी जत्तिकै नेपाली हुनुहुन्छ। म उहाँहरू सबैसँग आम नेपालीहरूको तर्फबाट र यो नेपाल राष्ट्रका सम्पूर्ण हामी नागरिकहरूको तर्फबाट सबैभन्दा पहिला त क्षमा याचना गर्न चाहन्छु हात जोडेर, उहाँहरूको त्यही आत्मसम्मान गुमेकोमा। उहाँहरूलाई जब भुटानबाट लखेटियो त्योभन्दा पहिला उहाँहरू यहीँबाट जानुभएको, उहाँका पुर्खाहरू यहीँबाट सुन्तला टिप्न र जमिन फाड्न, जङ्गल फाड्नका लागि जानुभएको। जुन जङ्गल फाडेर उहाँहरूले त्यो जमिनलाई हराभरा बनाउनु भयो, त्यहीबाट भुटानको जोङ्खा सरकारले उहाँहरूलाई लखेट्यो, भेदभावपूर्ण कानुन बनाएर यातना दिएर जेल मेलमा हालेर उहाँहरूलाई प्रवास भोग्न बाध्य बनायो। उहाँहरू विश्वको जुनसुकै देशमा जान सक्नुहुन्थ्यो, शरणार्थीकै रूपमा जाने भए उहाँहरू भुटान र चीनको सीमा काटेर तिब्बत पनि जान सक्नुहुन्थ्यो, आसामको बाटो भएर बङ्गलादेशतिर पनि जान सक्नुहुन्थ्यो, तर जानु भएन। उहाँहरू नेपाल आउनुभयो। किन थाहा छ? किनकि मान्छे जतिसुकै लाठे मुस्कान्डे अलिमट्ठे भए पनि त्यसलाई अलिकति चोट लाग्यो भने आइया आमा भनेर चिच्याउँछ। हो, त्यही आमा खोज्दै उहाँहरू नेपाल आउनुभयो, त्यो मातृभूमि खोज्दै उहाँहरू नेपाल आउनुभयो। हामीले के गर्यौँ? तिनै आमाका सन्तान उहाँकै दाजुभाइ हामीले हाम्रो राज्यले उहाँहरूलाई सम्मान साथ स्वागत गर्नुको सट्टा हामीले उहाँहरूलाई शरणार्थीको ट्याग लगाएर एउटा तारबारको शिविरभित्र सीमित गराइदियौँ। त्यसरी नै जसरी पाकिस्तानमा मुसलमानहरू आफ्नो राष्ट्र खोज्दै जाँदा त्यहाँ बसेका अरू मुसलमानहरूले उनीहरूलाई मुहाजिरको ट्याग लगाइदिए, त्यसरी नै हामीले शरणार्थीको ट्याग लगाइदियौँ हाम्रा आफ्नै दाजुभाइहरूलाई। नागरिकता विधेयक आयो, लाखौँ लाख नागरिकता लिन छुटेकाहरूले नागरिकता पाए। धेरै तर्क वितर्कहरू चले कि ती नागरिकता पाउनेहरूको नाममा कैयौँले अवैध दोहोरो नागरिकता पनि पाए, छिमेकी राष्ट्रका कैयौँ नागरिकहरूले नागरिकता पाए। तर त्यति बेला हाम्रो सरकारले, हाम्रो राज्यले हाम्रा आफ्नै दाजुभाइहरूलाई बिर्स्यो जो यहीँबाट उत्पत्ति भएर भुटान पुग्नु भएको थियो र हामीले उहाँहरूलाई होलसेलमा हुर्याइदियौँ अमेरिका, क्यानाडा र अस्ट्रेलियातिर, अनि गर्व गर्दैछौँ शरणार्थी समस्या समाधान भयो भनेर। म यसको लागि यहाँहरू सबैसँग, हामी सबैको तर्फबाट क्षमा याचना गर्न चाहन्छु।